हाम्रो चाहिँ क्रिमको अनबक्सिङ हुँदैछ है। चाहिँ पानीको बोतलले है बाहिरबाट ल्याइदिएको अरे मम्मीले भाइ। र सो गाइज हामी चाहिँ यहाँ हेर्दैछौँ है कसरी बनाउँछ भनेर। र हाम्रो दाइले यहाँ टक्क दुध प्याक गर्दैछ होइन।
यो स्पेसल भैँसीको दुध हो खिर खानलाई।
यो पनि हालेँ साथीहरू, टक्क खोलिदिउँ है। अब के भन्ने यार बिर्सेँ। Hello guys, welcome back to my channel. So guys, आजको दिन चाहिँ 15 गते चाहिँ हाम्रो नेपालमा चाहिँ खिर खाने दिन रहेको छ। अनि सबैलाई ह्याप्पी खिर खाने दिन भन्दै अनि मेरो भ्लगलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अनि सबैजना सन्चै होला भन्दै होइन म आजको भ्लग अगाडि बढाउँदैछु। अनि तपाईँहरू पनि सन्चै होला, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ त्यही हो होइन, जे छ त्यही देखाउने हो। अनि म चाहिँ टेम्पूमा जान्छु होला तिनचुलीसम्म, अनि त्यहाँबाट चाहिँ हिँडेर जान्छु किनकि टेम्पू चल्दैन त्यता। अनि त्यही हो, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला तपाईँहरूलाई है त। मेरो भ्लग हेरेर मनोरञ्जन गरिदिनु होला है त। कस्तो लाग्यो क्या अब पानी पऱ्यो भने सुख छैन, घाम लाग्यो भने सुख छैन भन्थ्यो हो रहेछ। पानी यस्तो ए घाम यस्तो डेन्जर लागिरहेछ है, 30 पुग्यो होला साथीहरू। दुधहरू चाहिँ उतै गएर किनौँला होइन। अनि यस्तै छ दिनहरू, यसरी नै चलिरहेछ। तपाईँहरूको कस्तो चलिरहेछ दिनहरू होइन? मेरो चाहिँ यस्तै चलिरहेछ होइन। कामसाम गर्नु पऱ्यो यताउति होइन, अब भ्लगलाई पनि टाइम त दिनु पऱ्यो होइन। त्यही भएर चाहिँ यसरी नै चलिरहेछ। घाम लागिरहेछ, गर्मी पनि छ, त्यही भएर यसो सेतो लगाइदिएको। अनि त्यही हो साथीहरू, अब टेम्पूमा एकछिन पर्खिन्छ टेम्पू, त्यहाँबाट म चाहिँ जान्छु होला। गाइज म चाहिँ यहाँ तिनचुलीबाट भित्र छिरिसकेँ। अनि त्यही हो साथीहरू, अब त्यहीँ गएर भेट्नुपर्छ है साथीहरू। लास्ट गर्मी छ यार यता यार, बवाल गर्मी। अनि टक्क अब चाहिँ त्यहाँ भाइकोमा जान्छु। अनि त्यही हो, तपाईँलाई के के हुन्छ त्यही देखाउला होइन, बनाएको सनाएको सबै देखाउला। यहाँ चाहिँ हाम्रो छ, यस्तो दामी दामी फुलहरू रहेको छ है त्यो क्या अघि होइन। अनि अहिले चाहिँ फेरि घाम लागेको छैन, फेरि अहिले चाहिँ शीतल भइरहेछ। अनि एकछिनमा घाम लाग्छ, एकछिनमा के के हुन्छ हुन्छ है साथीहरू, थाहा नै हुँदैन एक सेकेन्डमा के हुन्छ हुन्छ होइन। त्यही हो, अब खिर खानुपर्छ बनाएर तपाईँहरूलाई देखाउला। त्यही हो साथीहरू, हो त ठ्याक्क म चाहिँ हिँड्दैछु है। त्यो है यस्तो छ दिन आजको दिन। अहिले फेरि पानी पर्छ है त। भाइ ठिक छ नि? अनि के भनेर के के, अनि यहाँ चाहिँ मकै सकै फलिसक्यो साथीहरू, लागिरहेछ। अनि के अरे मासु सासु के के अरे खिर खाने भनेर आइरहेको छु, मलाई मासु खानु हुन्छ जे गर्दा नि म फेरि भाग लगाउनु पऱ्यो है।
खिर मासु खाने भनेर
मकै खतरा फलिसक्यो साथीहरू। त्यही हो साथीहरू, अब यहाँ हामी दुधसुध किन्छौँ होला, तपाईँहरूलाई देखाउने छु भन्नु। ल साथीहरू यहीँ रहेछ है, यो चाहिँ भेटिसकेको छ हामीले टक्क है। कुन के गर्ने यार,
ओ बुढो,
उ त्यो लग्यो
ओ सुनेन बुढो,
त्यसमा छ सबै यस्तो पनि।
सब छ, सब रहेछ,
सुन्दै सुनेन बुढो।
लाइभमै
ल त्यहाँ मिक्स रहेछ। अनि हामी चाहिँ टक्क त्यो लग्छौँ, यहाँ चाहिँ अलिक महँगो महँगो छ,
त्यहाँ गएर चुरोट एउटा खाएर हिँड्यो बुढो, सुनेन मैले कराउँदा कराउँदा।
पुग्छ त हाम्रो यहाँ दुधले।
पुग्छ त।
पुग्छ कि पुग्दैन अब?
पुग्दैन नि होइन।
अरू नै हात हालिदिनु।
अब
के बनाउनु भयो भने खिर कतिजनाले खाने हो अलिअलि?
हजुर अँ, यसो बनाइदियो भन्ने सोच गरेँ। तिनजना
ए 1 लिटरभन्दा थोरै के गर्नु, कोही पर्दैन।
त्यही त पुग्दैन जस्तो लाग्यो है,
2 लिटर त लग्यो अघि मैले, 3 जनाले खाएको त ठिकै भयो।
फेरि थपी थपी खानुपर्ने हो होइन।
परिगयो खाएपछि खाना अन्त यहाँ कसैलाई मन पऱ्यो कसैलाई पर्दैन, फेरि मन पर्नेलाई त मजाले खानु पऱ्यो नि।
ल साथीहरू अँ ल हाम्रो दाइले यहाँ टक्क दुध प्याक गर्दैछ होइन।
यो स्पेसल भैँसीको दुध हो खिर खानलाई।
अँ अँ लाइभ, यो चाहिँ युट्युब मेरो भ्लग हो क्या।
लाइभ हो युट्युबलाई डेरीको प्रचार प्रसार पनि गर्नु पऱ्यो।
हजुर
उ त्यो 50 हाल्नु।
कुन हो त्यो हालिदिउँ ल।
यो एउटा
हामी चाहिँ अँ त्यो अब ट्राई गर्ने हो टक्क,
कति भयो?
एउटा कि दुईवटा
एउटा
एउटाले पुग्छ होला है धेरै। अब त्यस्तो हामी
दुइटा हालिदिनु हुन्छ,
जे जे पुग्छ। ल
सस्तै छ त्यो त।
टोटो कति?
170।
70।
र भिडियो खिचिरहेको छ भाइले।
अँ यो भ्लग हो क्या मेरो, त्यही भएर युट्युबमा अलिअलि।
ए
ल दाइ है, ल ल दाइ ल है
ल आए।
ल ल ल, विज्ञापन भयो भाइ।
त, ल ल विज्ञापन भयो। टक्क अब हामी चाहिँ जान्छौँ है, टक्क भएर बनाउँछौँ। अनि के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु।
भन्दै अनि खत्तम हुन्छ जस्तो छ यारमा, के हुन्छ ल खत्तम हुन्छ जस्तो भनिरहेको छ भाइले।
खत्तम हुन्छ। खत्तम हुन्छ।
अब डराए पनि केही छैन, जे भए पनि भयो, तर खाइदिने हो जस्तो भए पनि है त। त्यही हो, तपाईँहरूलाई अलिअलि देखाउला है त, बनाएको त्यही हो है त, जे छ त्यही देखाउला। चाहिँ पानीको बोतलले है बाहिरबाट ल्याइदिएको अरे मम्मीले भाइको। अनि यो ल खोल त भाइ, ओ यस्तो ल बवाल बवाल लाग्यो यार मलाई चाहिँ, दामी के यो हो नि त यार पानी खाने बोतलले के खानु है, यो यसले खाँदा पो सही, एकचोटि खाइदिउँ नि त है, ठक्क है, दामी रहेछ तर।
यस्तो टिम
यो त महँगो होला है यो सिसा त।
सस्तो।
ल पानी पनि खायो होइन बाहिरको बोतलले। हाम्रो चाहिँ आधी घन्टाभन्दा बढी भइसकेको छ होइन भिजाएको, भाइले भिजाएर राखिरहेको रहेछ चामल। अनि टक्क अब हामीले टक्क अब बसाल्ने चाहिँ केमा बसाल्ने, त्यो अलिकति ठुलोमा बसाल्नुपर्छ।
टन्नै छ
हो सही हो सही हो।
अलिक।
यहाँबाट चाहिँ यस्तो है मकै त फलेर त डेन्जर भइसकेको छ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ ल्याइसकेका छौँ है, हामीले ल्याइसक्यो टक्क। यो पनि छक्क 1 लिटर छक्क। अनि हामी चाहिँ यसमा बनाउँछ। अनि यो चाहिँ धुन लागिरहेको छ भाइले टक्क है,
गाह्रो छ है, गाह्रो छ।
चामल हाल्दैछ है हाम्रो दुधमा, हाम्रो दुधमा टक्क उम्लेर टक्क हामीले चामल हालिसकेका छौँ। साथीहरू रमाइलो गरिदिनु होला भ्लग हेरेर है, खिर खाने दिनमा सबैलाई। अब त्यो चाहिँ म कति हाल्ने यार चिनी,
आफ्नो मर्जी हो।
गुलियो चाहिँ हुनु पऱ्यो भन्छ। अरे यो काजु साजु हाल्यो भने गुलियो भइहाल्छ, नरिवल छैन। ल यो चाहिँ हामीले फर्स्ट टाइम बनाउँदैछौँ होइन। टक्क भाइ पनि फर्स्ट टाइम होइन यो बना कि बनाएको थियो भाइ, त्यही भएर चाहिँ त्यो हेरिरहेको छ हो।
छैन, कहाँ मैले
ओ बास्ना आयो यार, ए यार यो हो नि त यार, यसले चाहिँ बास्ना आयो साथीहरू। हजार जुनीसम्म मेरो गीत कस्तो छ साथीहरू सुन्नुहोस् है। हजार जुनीसम्म के भन्थ्यो यार बिर्सेँ। भेटेँ मैले होइन यार, लिरिक्सै बिर्सेँ गाइज। यहाँ यस्तो बनाइरहेछ नि त, अनि सुगन्ध आइरहेछ नि त, बास्ना आइरहेछ होइन। अनि म यसमा भुलेछु क्या, अनि गीतै भुलेछु साँच्ची। त्यो गीत त आउँथ्यो त मलाई यार। जिन्दगी एक सफर हिराना, सब बिर्सिसक्यो यार गीतहरू। आम्मामा बास्ना अररर खिरको। सबैजना कता कता हो आजकल मलाई फिल भयो। हामी पनि अलिअलि त फ्री स्टाइल हानिदिइहाल्छ नि होइन साथीहरू। अनि प्लेनको आवाज चाहिँ दह्रो आइरहेछ है। म चाहिँ चलाएको चलाएको छु है। भाइ एकछिन त्यहाँ ठुलो मम्मीकोमा गएको छ, त्यहाँ दिदीले क्रिम ल्याइदिएछ अरे। टक्क हुनु हुनु लाग्यो यार, दामी हुन्छ जस्तो छ यार गाइज, बबाल होला जस्तो छ है। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु, खिर खाने दिनमा बनाउँदै एकछिनमा कसरी खाऊ, म कसरी खाऊ।
दामी छ नि होइन मेरो गीत? टक्क फेरि गीत त फेरि खतरा हानिदिन्छु नि साथीहरू, फेरि सक्दैन नि फेरि। ल साथीहरू, अहिले एकछिनमा भेटौँला है त। यो पनि हालेँ साथीहरू, टक्क उबलिदिउँ है। अब हाम्रो चाहिँ खिर फाइनली बनिसकेको छ, हालिसकेको छ भाइले चाहिँ। टक्कै खतरा होला जस्तो छ है।
यति
ल हाम्रो आज बनेको गाइज, हाम्रो चाहिँ आइसकेको छ।
कस्तो भएछ हेर्नु न।
भाइको पनि यहाँ छ होइन, मेरो पनि यहाँ छ। कहाँ मेरोमा म यो हालिदिइरहेको
मलाई हाल्नु न,
यो चाहिँ तिमी खाऊ
त्यो चाहिँ मेरो छ।
न, म त धेरै त्यो छैन होइन। ल म चाहिँ यो खान्छु है, मलाई त्यति अब त्यो हालेको मन पर्दैन, त्यही भएर यो खाँदैछु।
त्यो चाहिँ मिठो हुन्छ नि।
साथीहरू स्टार्ट गरेँ है त, टाइम ल्याप्समा हेर्नु होला। भाइ आजको कस्तो भयो खिर, दामी भयो?
दामी त भएन, ठिकै भयो।
हाँ ठिकै है, राम्रै छ। अब आफूले बनाएको हो है, ठिक छ। ल त्यही हो साथीहरू, अनि हामीले चाहिँ खिर सिर खाइयो होइन, त्यो खिर खाने दिनमा खिर खाइयो। अनि त्यही होस्, रमाइलो भयो जे होस्, त्यही हो। तपाईँहरू पनि इन्जोय गरिदिनु होला, परिवारसँग दिन बिताउनु होला। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। आजको भ्लग यति नै थियो, छोटो मिठो। सबैले साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जय नेपाल।